महावीर पुन श्रम संस्कृतिको पक्षमा छ। उहाँ एकदमै पोजिटिभ हुनुहुन्छ। किन पनि हुनुहुन्छ भने उहाँलाई दुःख परेको बेला तपाईँको अनुसन्धानबाट यो देशलाई अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय आविष्कार खोलेर किताब बेच्दै गरेको क्रममा धरानको सुनसरीबाट सबैभन्दा धेरै तपाईँको चाहिँ किताब किनिदियो क्या। त्यो पनि एउटा गुण उहाँले नबिर्सिएर साँच्चै यो देश चाहिँ श्रमले बनाउँछ भनेर नै उहाँहरूले हामीलाई जिम्मा दिएको क्या यो काम चाहिँ। उहाँ धरान गएर तपाईँको त्यहाँ धरानमा बनेका विभिन्न गार्डनहरू घुमेपछि अत्तेरिका तिमीहरूले मात्रै सक्छौ हो यहाँ चाहिँ गर्न काम, भाइ यो लु लाग भनेर हामीले प्रस्ताव राख्यौँ। उहाँले नकार्न सकेन, ल गर हो तिमीहरूले राम्रो काम गर्न सोध्नु पर्दैन, भोलिबाट थाल भनेपछि हामीले यहाँ काम थाल्यो हो।
के श्रमदानबाट देश बन्छ के छ? कतिको सहभागिता पाउनुभएको छ? कतिपय मेयर साहबलाई अब ढुङ्गे पनि भन्छन् होइन?
अब तपाईँलाई म एउटा सुन्नु, तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने यो बिल्डिङ बनाउनु छ यो पछाडिको, सरकारले यसको कति निकाल्यो, तपाईँको मजदुर ज्याला कति निकाल्यो, 5 लाख निकाल्यो होइन। तर मजदुरको ज्याला चाहिँ श्रमबाट गर्दा 5 लाख लागेन नि, 2.5 लाखमा यो भवन बन्यो क्या। 2.5 लाख चाहिँ के हो त, श्रमदान भयो हो। यसरी चाहिँ श्रमदानले काम गर्छ भनेर हामीले तपाईँको विभिन्न नेपालीहरूलाई बुझाउने प्रयास गरिराखेका छौँ। र धरानमा यस्तो काम पनि भएको छ, फेरि 50 लाखको काम 25 लाखमा मात्रै भएको छ नि त
धरानवासीलाई पानी नै खुवाउनु मेयर साहबले।
हो। अनि पानी त तपाईँको राज्यको 1 रुपियाँ बिना खुवाएको छ अनि सकिएन, त्यो पनि 42 किलोमिटर 45 किलोमिटरबाट। यो त
जनसहभागिता कतिको पाउनुपर्छ तपाईँहरूलाई साथ सपोर्ट चाहिँ?
अब राजनीतिक तर्कबाट कुरा गर्ने हो भने हाम्रो बहुमत आउने सम्भावना अब्बल छ अहिले राजनीतिक दलमा होइन, हाम्रो सरकार बन्छ यति चाहिँ भन्छौँ हामी।
अब हाम्रो महावीर सरले हजुरहरूलाई अब यत्रो गरिरहनु भएको छ, अस्ति पनि महावीर सर यहाँ आउनु भएको थियो, हजुर के भन्नु?
हो, उहाँले भन्नुभयो काम अगाडि बढाउनुहोस्, तपाईँको डिपिआर बन्दैछ गार्डनको लागि, त्यसपछि फेरि हामी अझ तातिएर काम गर्छौँ। राज्यको 1 रुपियाँ बिना स्वतस्फूर्त आफ्नो खर्च आफ्नो खाएर आफ्नो पानी आफ्नो पेट्रोलले हामी यहाँ आएका हौँ। यसमा हामीलाई चाहिँ फेरि दोष नगलाउनु होला। जय श्रमदान, जय महावीर।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा सबैलाई श्रमसँग जोडिन हामी अनुरोध गर्छौँ। अब दलको पछि कुदेर हामीले बन्दैन देश, हामीले आन्दोलन गरेर होइन, अब पाखुरा चलाएर देश बनाउनुपर्छ। हस्, धन्यवाद, धन्यवाद।